हेलो गाइज, गुड मर्निङ र तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत जनाउँदै र आजको दिन चाहिँ हामी कलेजै जानेछौँ हैन। अस्ति पनि हामी कलेजै गएको, सधैँ कलेजै जान्छ हामी, तर आज चाहिँ हामी कलेज एउटा दामी पारामा जाँदैछौँ। किन भन्दाखेरि चाहिँ आज चाहिँ हामीले चाहिँ खासमा चाहिँ हामी चाहिँ आज खोला घुम्नु जाने भनेर चाहिँ प्लान गरेको थियौँ, तर अभाग्यवश हाम्रो प्लान चाहिँ क्यान्सल हुनु पुग्यो होइन। किन भन्दाखेरि त्यसै चाहिँ होइन, छ कारणहरू। र आज चाहिँ हामी एकदमै दामी दामी चिजहरू बनाउँदैछ। यहाँ चाहिँ रोहिनाले बैगुन भाजी बनाउँदैछ होइन। हामीले पकौडा चाहिँ
बैगुन भाजी चाहिँ मलाई पो देखाउँछ।
पकौडा चाहिँ हामीले हिजो बेलुकै बनाएर अघि यो गरेर फ्राई गऱ्यौँ होइन। अन्त मैले यहाँ फेरि आलु चप बनाउँदैछु गाइस। र आजको दिन चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, किन भन्दाखेरि एकदमै दामी हुन्छ। यहाँ हात पनि मेरो यस्तो भइरहेछ गाइस। गाइस, हाम्रो पकौडा चाहिँ यहाँ रेडी भइसकेको छ। हामीले चाहिँ अघि यसलाई चाहिँ हटकेसमा हालिसकेको छौँ होइन।
उसको टेस्ट छ त्यहाँ।
अन्त यहाँ हेर्नुहोस् कसरी चाहिँ यसरी रेसिपी हेरी हेरी पो। यो चाहिँ रोहिनाले उसको भाजी बनाउँदैछ। मेरो त आलु अझै पाएको छैन रहेछ भगवान्।
अन्त आलु कत्रो मोटो बनाएको तिमीले।
म फर्स्ट टाइम बनाएको नि त यो पकौडा, यो के पो हुन्छ,
यो मेरो डिपार्टको चाहिँ यो होइन बैगुन।
मैले फर्स्ट टाइम बनाएको नि त यो आलुको। र हामीले पकौडा के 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 बनाउनु थियो सबै बनाइसक्यौँ होइन। र हाम्रो प्याकिङ हेर्नुहोस्, प्याकिङ यति दामी पाराले प्याकिङ गरेको छ कि हामीले। के क्या है इधर। यो चाहिँ हामीले बैगुन भाजी बनाएको, यो चाहिँ हाम्रो आलु चप। यता हाम्रो पकौडा अघि पनि देखाइसकेको, ए फेरि देखाउँ भनेको भएन। चाहिँ हामी रोहिनाहरूकोबाट निस्केको गाइस। र अहिले चाहिँ हामी यहाँ ट्याक्सी पर्खिरहेको छौँ। यो बाटोमा अलिक ओह्राएर चिप्छ होला हौ, यहाँ गाडीले कम्ती स्पिड कुदाउँदैन कि गाइस। यताबाट चाहिँ ट्याक्सी आउँछ। ठिक्कै मेरो सपना पुरा भयो अरे युडियाले भनेको चाहिँ। म चाहिँ अगाडि बस्छु अब। वाउ,
हामी त नबसौँ है भन्नु है, अन्टी नटी बस्ला।
हामी चाहिँ हाम्रो गन्तव्यमा आइपुगेका छौँ।
किन उसले गन्तव्य
हामी चाहिँ बजार आइपुगेका छौँ अब। र अब यहाँबाट चाहिँ हामी ओह्रालो लाग्नुपर्ने हुन्छ हाम्रो रुमपट्टि। यो चाहिँ हाम्रो नाम्चीको लाल बजार हो। र अब चाहिँ मेरो रुम आइपुगेर पनि मैले ड्रेस चेन्ज गरेर पनि र अब चाहिँ हामी चाहिँ कलेजतर्फ जानु लागिरहेको छौँ। र हाम्रो क्लास चाहिँ 12 बजीदेखि छ, नेपाली क्लास। नेपाली क्लास सकेर 1 बजीसम्म हुन्छ। त्यहाँदेखि चाहिँ हाम्रो 2 घन्टा ब्रेक छ। त्यो 2 घन्टाको ब्रेकमा चाहिँ हामी आज लन्च गर्नेछौँ। अघि हामीले के के बनाएको छौँ मिठो मिठो चिजहरू हामी त्यो खानेछौँ आज हामी सबै साथीहरूसँग मिलेर। अन्त हामी 3 बजीदेखि फेरि क्लास बसेर 4 बजीसम्म, त्यहाँदेखि फेरि आज पनि हामी रोहिनाकै घर जानेवाला छौँ, किनकि रोहिनाकोमा आज कोही छैन अरे, रोहिनालाई डर लाग्छ अरे। अन्त रोहिनाले हामीलाई साथी मागेको छ, त्यही भएर हामी साथी भएपछि साथीलाई नै साथ दिनुपर्छ भनेर चाहिँ हामी रोहिनाको रुम जाने आँटिरहेको छौँ गाइस। बाई बाई, अहिले भेटौँ ल कलेजमा।
हुन्छ भोलि।
से हाई।
अब
दामी
हामी यहाँ।
मर्निङ गाइस, हामी चाहिँ नेपाली क्लास इन्टर भइसकेको छौँ।
हेलो,
यहाँनिर सुधार छ, हामीले अञ्जनलाई छोडेर
हामीले उ त्यो के भन्छ, के भयो भन्दाखेरि म त हामीसँगै छौ तिमी जस्तै लागेर चाहिँ। ल आउन यहाँ।
मेरो भ्लग हो नि त। आज हाम्रो जोकरको मुड खराब छ। के साह्रो हरेस लाग्दो अनुहारहरू हौ। के को रिजल्ट हौ?
भन्छ त रिजल्ट आयो भने त।
गाइस, अझै हाम्रो खाजा खाने बेला भयो। ह्याप्पी फेसरी देख्नुहोस्। यता चाहिँ राजु के भइरहेछ राजु?
ए मलाई पनि देखाउन हौ। लेडिज एन्ड जेन्टलमेन भनेको चाहिँ हाल्नु पर्यो त्यहाँनिर।
कहाँ जानु हौ? अलपत्र परेर के गरे होला है? गाइस, हामीले चाहिँ हामी पकौडा खाने ठाउँै भेटेन हौ। यहाँनिर पुरा घाम छ फेरि त्यस्तै हो। अनि जता पनि मान्छे नै मान्छे, मान्छे नै मान्छे। हामी त अब पकौडा खाने ठाउँ खोज्दै गएको। अब यसो रोडको छेउमा बसेर खानुपर्छ होला। उयो पर हौ, उयो पर बस्ने ठाउँ छ त, आऊ त। मान्छे रहेछ पुरा बेसी तर। हरिसक्तो अनुहारहरू। म मात्रै छु जहाँ चल्दा त। भुइँसुरे ढोगे। हामी चाहिँ कहाँ गएको भन्दा त गाइस?
मोमो खानु।
ए कसले ल्यायो मोमो चाहिँ?
आज हिजोको
मोमो चाहिँ कसले पनि ल्याएको छैन है।
गाइस, हाम्रो हिजो प्लान भएको थियो अनि त्यो प्लान चाहिँ ब्रेक भएर आज फेरि न्यू प्लान भएको छ। अनि त्यो न्यू प्लानलाई चाहिँ न्यू प्लानमा चाहिँ त्यहाँदेखि हामी त्यसलाई एक्जिक्युट गर्न गइरहेको छौँ।
राम्रो बोल्दैछ नि हाम्रो ग्रुपमा। त्यही हो, हामीले बोल्नु लागेन, त्यही हो के सोधेको के
ओभर घाम छ गाइस, आम्मामा। हाम्रो परको चाहिँ साइन्स ब्लक हो। अब झन्डै फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगेर हामी चाहिँ खानु पनि थालिसक्यौँ। हामीभन्दा मुनिहरू चाहिँ खान थाल्यो, म चाहिँ खाएको छुइनँ, म चाहिँ भिडियो गर्ने हो। कस्तो रहेछ गाइस?
म त खान्दिनँ कि ए यहाँ अलिकति हाल्छु ल।
नखाऊ है तिमी त, भुँडी पोलेर अहिले फेरि तिम्रो त भोलि के फुलाउँछ। खै म
कतिवटा नम्बरबाट सुधाको दुईवटा नम्बर र शर्मिला रिया।
के छ हौ हालखबर?
मिठै छ।
गरेको थिइनँ चाहिँ बाबु।
ए भिडियोमा गरिरहेको थियो, त्यत्रो प्रब्लम भनेको चाहिँ नगर न।
प्रब्लम भनेको त गर्नु आँटेको थिएँ त।
कहाँ हो त्यो हुन्छ त्यस्तो चाहिँ।
के हुन्छ हौ अन्त? दा तिमीले हाम्रो लागि आउँछु आउँछु दसैँ सकेर थुप्लक्कै आउँछु भन न, के प्लान गरेको?
पर्दैन त्यहाँ रेकर्ड गर्नु।
भन न हो, के प्लान गरेको हाम्रो लागि?
अब होस्। तिमी रिसाउ एकछिन निकै उसले कस्तो भन्नु।
सुधाले एउटा महत्त्वपूर्ण कुरा यहाँ भ्लगमा भन्न गइरहेको छ, जसको गवाही हामी सबै हुन गइरहेको छ। प्लिज सुधा।
के को गवाई हो?
हात मर्दैन रहेछ नि त हौ।
बोतल खानेको हो, यस्तो फल खानेको भित्रको
छुट्टिन्छ है।
स्ट्रङ छ हौ।
अनि त्यो फलाम चाहिँ किन खाँदिदिनु फेरि है? रेप गर्छ उनीहरू उनीहरू।
त्यो त नर्स होइन, बाहिर युएसमा मारेको त।
वाह
सानो
दामी।
यस्तो सोच्दा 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 ठुलो थियो नि त पिपलको रुख कि आधी बाङ्गै लडेछ। अम्मो आज स्कुल छुट्टी भनेको त एसेम्ब्ली गरेर क्लास पो लगायो हो। लास्टमा सफा गर्नु परेर त केही छैन नि हौ। पढाइ त भएन तर त्यतिकै खुसी चाहिँ लाग्यो।
हाम्रो चाहिँ मरौहरू भयो भने क्या बाटोमा रोटी निकालेर बस्थ्यो नि है। अच्छा फेरिमा रोटी निकालेर राखिदिइरहेको थियो हामीलाई दिनुको लागि।
यस्तै इच्छा थियो गाइस, हामी चाहिँ स्कुल पढ्थ्यो होइन, अनि पुरा दुःख लाग्दो त्यो कहानीहरू थियो। अनि आज यस्तो इच्छा मात्रै त्यो फ्यान्टेसी हो, त्यो चाहिँ कहिले पुरा भन्नु पनि सकेन। कास यो कलेज लडिहालेको भए, कास भुइँचालोले यो बिल्डिङ लडिहालेको भए, कास यो स्कुलमा आगो लाग्दैन, कास रुखहरू लडेर यो
होइन होला।
जय परमेश्वर,
बन्द भइदिइहालेको भए चाहिँ त्यस्तो इच्छा चाहिँ अब त्यो त मलाई थियो, तर अफसोस त्यो इच्छा पुरा भएन।
जय परमेश्वर,
र त्यो इच्छाद्वारा तर अहिले कलेजसम्म पनि म त्यो इच्छामा छु।
जय। नजाऊ नजाऊ टाढा टाढा, ला गयो, नजाऊ नजाऊ टाढा टाढा। गाइस हामी चाहिँ खाजा खाइसक्यौँ होइन। अन्त रोहिणा चाहिँ खाजा खाएर पुरा हत्तु भयो होइन। अन्त अब चाहिँ हाम्रो पोल साइन्स क्लास छ 3 बजीदेखि गाइस। झुल्दा झुल्दा हुन्छ होला सायद, तर हुँदैन किनकि हामी अगाडि बस्छौँ। अगाडि बसेर पनि झुल्यो भने त चक्कु ढस्टाएर झट्टाएर खानु मात्रै हो।
आज त तर म त नेपालीमा झन्डै झुल्लिने अगाडि।
र अब हामी चाहिँ क्लासतर्फ जाँदैछौँ गाइस। अब एकैचोटि भरे रुम जाँदा भेट्नुपर्छ ल। ल bye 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 bye.
Bye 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 bye.
ऊ चाहिँ जान्छ, ऊ चाहिँ ड्युटी जानुपर्छ अरे उसको चाहिँ होइन।
परेलाहरू टाल्लियो यस्तो भएर।
कस्तो निन्द्रा लागेन म त झुल्दा झुल्दा ऊ पनि झुल्दै थियो। तिमी पनि झुल्यौ? तिमी पनि झुल्यौ?
निदाउनु त पऱ्यो।
गाइस अब बल्ल बल्ल हाम्रो पोलिटिकल क्लास सक्यो। म चाहिँ यति बेसी झुलेँ। हामी चाहिँ यता चाहिँ कुनै के भन्दै जाँदैछ। हामी चाहिँ बल्ल बल्ल क्लास सक्यो गाइस। हेर्नुहोस् टाइम हेर्नुहोस्, 4:15 भइसक्यो होइन। यति राति पनि कलेजबाट फर्किनुपर्छ भन्ने कुरामा म विश्वास त थिइनँ। यस्तो दामी हावा आइरहेछ, यति शीतल।
लाइट बाल्ने टाइममा पुग्नुपर्छ भन न हौ।
हामी चाहिँ घर चाहिँ कति बेला पुग्छ भन्दाखेरि चाहिँ रुम चाहिँ नि पुगेर ट्याक्कै लाइट बाल्ने बेलामा पुग्छौँ। अब चाहिँ हामी बजार आइपुग्यौँ। बजार आइपुग्दा चाहिँ हाम्रो 4:30 भइसकेको छ है। 4:30, 5:30 पो हुन आँटिसक्यो क्या हो। अँ अम्बो
नाना कस्तो दामी।
5:30 हुन आँटिसक्यो बजार आइपुग्दा। र हामी चाहिँ बजारदेखि चाहिँ रोइनाको घर चाहिँ रुम चाहिँ गाडीमा जानुपर्ने हुन्छ यसरी ट्याक्सीमा। हिँडेर चाहिँ एकदमै टाइम लाग्छ। फाइनल गाइस हामी चाहिँ रुम आइपुग्यो होइन। अन्त चाहिँ हजुरहरूलाई अहिलेसम्म मेरो भ्लग नछुटाइ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ऊ देख्नुमा लाइट बाल्ने ठाउँ टाइममा आइपुग्छ भनेको थियो नि, यो लाइट पनि बालिहालेँ होइन। अन्त लाइक चाहिँ गर्ने गर्नुहोस् होला अनि कमेन्ट पनि गर्नुहोस् होला, ताकि तपाईँहरूको कमेन्टले चाहिँ मलाई भ्लग बनाउनुमा अझै के हो जाँगर चलाइदियोस् होइन, मोटिभेट गरिदियोस् भ्लग बनाउनुमा। र सेयर पनि गरिदिनुहोस् होला है त गाइस। Bye bye.